क्लास 8 को लागि छ यो है। रिड मोर सेटबाट सेट 3 क्वेसन नम्बर 7 अघिल्लो पार्टमा भइसकेको छ। क्वेसन नम्बर 8 बाट यसमा हुँदैछ। दिएका समीकरणहरूको लेखाचित्र बनाउँदा कस्ता रेखाहरू बन्छन् भनेको छ है। यसबाट बन्ने समीकरण 2x plus y is equal 8 and x plus y is equal to 5, यसबाट स्ट्रेट लाइनहरू बन्ने गर्छन् है। 8 को एमा यहाँ what type of भनेको छ, कस्तो प्रकारका भनेर भनेको छ, लाइनहरू बन्छन् भनेको छ। त्यसकारण 1 को एमा चाहिँ सोल्युसन गरौँ। यसबाट स्ट्रेट लाइनहरू बन्छन् है। अनि बीमा के भनेको छ भने लेखाचित्रको प्रयोग गरी माथिका समीकरणहरू हल गर्नुहोस् भनेको छ। अब त्यसको लागि सबभन्दा पहिला हामीले टेबल बनाउनु पर्ने हुन्छ है। यहाँनिर म पहिला एउटा यसलाई इक्वेसन 1 माने, x plus y is equal to 5, यसलाई इक्वेसन 2 माने। त्यसपछि अब from equation 1 2x plus y is equal to कति छ, 8 छ नि। यसको हामीले टेबल बनाउँ है। x y यो तीनवटा बक्स हुनुपर्छ कम्तीमा है। यहाँनिर म चारवटै बनाइदिएँ। म x को ठाउँमा पहिला 1 राख्छु। 1 राख्यो भने 1 2 जा 2 हुन्छ है। अनि यो 2 यतातिर गएर माइनस हुन्छ कि। अब यो यसरी सिक्नुपर्छ यसलाई, जस्तो 2 into 1 plus y is equal to 8, y is equal to 8 minus 2, y भनेको 6 हुन्छ, y भनेको 6 हुने भयो है। यसरी मैले यहाँनिर 1 राखेँ भने y 6 हुन जान्छ। यदि 2 राख्यो भने 2 2 जा 4 हुन्छ, अनि 8 माइनस 4 गरेर 4 हुन्छ। फेरि 2 राखेँ भने यहाँ के हुँदो रहेछ, 4। 3 राख्यो भने के हुन्छ, 3 टाइम्स 2 6, 8 माइनस 6 गरेको 2 हुन्छ। 3 राख्यो भने 2। म 4 राख्छु है, 4 2 जा 8, 8 माइनस 8 0 हुन्छ, 4 राख्दा 0 है। एउटा इक्वेसन यो गर्ने। अब फ्रम इक्वेसन सेकेन्ड गरौँ है त। X plus y is equal to छ 5 छ है। यो x plus y is equal to 5 छ। यसको पनि म टेबल बनाउँछु, x y। अब x plus y is equal to छ 5 छ। x को ठाउँमा मैले 1 राखेँ भने 1 प्लस 4 is equal to के हुन्छ, 5 हुन्छ। त्यही भएर y को ठाउँमा 4 आउँछ है। अनि x को ठाउँमा मैले 2 राखेँ भने 2 प्लस 3 गरेर कति हुने हो, 5 हुने हो। त्यस्तै मैले x को ठाउँमा कति राख्छु, 3 राख्छु है। 3 प्लस y भनेको 2 हुनुपर्छ 5 पुर्याउनलाई। अनि यहाँ मैले 4 राखेँ x को ठाउँमा, x plus y भनेको 4 प्लस 1 है। अब हामीले यहाँनिर के देख्नुपर्छ भनेपछि, हेर्नुपर्छ भनेपछि यसमा भएको र यसमा भएको साझा बिन्दु हामीले पत्ता लगाउनुपर्छ। जस्तो यहाँनिर देखिसकेको छ 3 2 3 2, वास्तवमा एन्सर 3 2 भनेपछि x भनेको 3 हो, y भनेको 2 हो सल्भ गर्दा। तर यहाँनिर के भनेको छ भने सल्भ ग्राफिकल्ली भनेको छ है। त्यही भएर हामीले यहाँनिर ग्राफ गराएर भन्दा पनि ग्राफ कपीमा हामीले चाहिँ भर्नुपर्ने हुन्छ है। ग्राफ कपीमा भर्ने दुईवटा स्ट्रेट लाइनहरू हुन्छन्, दुईवटा स्ट्रेट लाइनहरू 3 2 मा गएर काटिन्छ अनि आएर त्यसको भ्यालु चाहिँ x बराबर 3 y बराबर 2 हुन्छ। यहाँ ग्राफ छैन अहिलेलाई है। मैले अर्को सेटमा चाहिँ ग्राफ ल्याएर पनि फेरि सिकाउने छु। यही तरिकाले चाहिँ यसलाई चाहिँ पहिला कोसिस गरौँला है। 8 को यो बीमा थियो त्यस्तो हो। क्वेसन नम्बर 9, दिएको चित्रमा सिधा रेखाहरू एबी र सिडीलाई एमएनले क्रमशः बिन्दु ई र एफमा प्रतिच्छेदन गरेको छ। चित्रको अवलोकन गरी तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। प्रश्न यहाँनिर छ, यो क्वेसन पनि यहाँनिर दिएकै छ है। अब हामी के गर्छौँ त भन्दा यसको सल्भ गरौँ। ए को सोलुसन गरौँ। क्वेसनले के भनेको छ त, चित्रमा एक जोडा एकान्तर कोणको नाम लेख्नुहोस् भन्छ। Write a pair of alternate angle in the figure है। अब अल्टरनेट एङ्गल भनेपछि हामीले यो एङ्गल र है, यो एङ्गल र यो एङ्गललाई लेख्ने अल्टरनेट, यसलाई र यसलाई। अब यो एङ्गलको नाम के हो? एइएफ हो है। अब एङ्गल एइएफ एन्ड एङ्गल यो है alternate EFG, angle EFG are alternate angles भनेर लेख्ने। अनि बीमा के भनेको छ भने कोणहरूको नापको आधारमा त्रिभुज EFG कस्तो त्रिभुज हो? यो EFG भन्ने यहाँनिर एउटा ट्रायङ्गल दिएको छ त्रिभुज, यो कस्तो किसिमको ट्रायङ्गल हो भन्छ एङ्गलको आधारमा है। अब एङ्गलको आधारमा भनेको भएर एउटा एङ्गल त 60 डिग्री छ, अब दुईवटा एङ्गल कति कति डिग्रीको हो त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ पहिला। अब यसको लागि अब के गरौँ त भन्दाखेरि इन ट्रायङ्गल EFG यसमा चाहिँ हामी के गर्न सक्छौँ त भन्दा x plus 2x plus 60 degree is equal to 180 degree गरौँ पहिला। Sum of the angle of a triangle है, ट्रायङ्गलको सम त्यति हुनुपर्छ। Or 3x plus 60 is equal to 180 हुने भयो। Or 3x is equal to 180 degree minus 60 degree गरौँ। Or x is equal to 120 degree by 3 है, यो 3 यहाँ डिभाइड गर्न आयो। और x भनेको कति भयो त 40 डिग्री भयो है। अब x भनेको 40 डिग्री रहेछ, 2x भनेको कति रहेछ त फेरि भनेपछि 2 टाइम्स 40 डिग्री भनेर 80 डिग्री रहेछ। एउटा एङ्गल 40, एउटा एङ्गल 60, एउटा एङ्गल 80 डिग्री। अब एङ्गलको आधारमा भनेपछि यिनी सबै तिनवटै एङ्गलहरू के छन् त भन्दाखेरि 90 डिग्री भन्दा साना छन्। त्यही भएर यो के भयो त एक्युट एङ्गल ट्रायङ्गल भयो। Therefore triangle EFG is an ACUT acute angled triangle भनेर लेख्नु पर्यो है। यसरी लेखेको। अब क्वेसन नम्बर सीमा हेरौँ। एङ्गल BEG भनेको यो एङ्गललाई है, यो एङ्गललाई BEG को मान कति भएको अवस्थामा दिएका सिधा रेखाखण्ड एबी र सिडी समानान्तर हुन्छ। यो एबी र सिडी भन्ने लाइन प्यारलल हुनको लागि, समानान्तर हुनको लागि यो एङ्गलको भ्यालु कति हुनुपर्छ भन्छ, यहाँनिरको एङ्गलको भ्यालु कति हुनुपर्छ भनेको छ है, यहाँनिरको भ्यालु। अब यहाँनिरको यो एङ्गल र हामीले हेऱ्यो भने यो एङ्गल र यो एङ्गल अल्टरनेट एङ्गल हुने नि है, यो र यो के हुन्? अल्टरनेट हुन्। 2x को भ्यालु कति आएको छ त? 2x को भ्यालु 80 आएको छ। अब अल्टरनेट एङ्गलहरू इक्वल भयो भने लाइनहरू के हुन्छन् त? प्यारलल हुन्छन्। त्यही भएर यहाँ जति छ त्यसको भ्यालु यहाँ पनि हुनुपर्छ। किनभने अब सी नम्बरमा लेखौँ, angle BEG is equal to angle यो EGF, EGF, किनभने यो अल्टरनेट एंगल हुने नि, be alternate angle. Angle BEG बराबर EFG को भ्यालु आइसकेको छ यहाँ। EGF भनेको 2x हो, यो 2x भनेको कति हो त? 80 डिग्री हो है। अब देयरफोर अब हामीले कुरा के बुझ्नु पर्यो त भन्दा अल्टरनेट एंगलहरू इक्वल त्यो बेलामा मात्रै हुन्छन् जतिखेर लाइनहरू के हुन्छन् त? प्यारलल हुन्छन्। प्यारलल लाइनहरू भयो भने मात्रै अल्टरनेट एंगलहरू के हुन्छन् त? इक्वल हुन्छन्। त्यही भएर therefore required value of angle BEG, angle BEG is 80 degree है। यसको भ्यालु 80 डिग्री भयो भने मात्र लाइनहरू के हुन्छन् त? अल्टरनेट, सरी लाइनहरू के हुन्छन्? प्यारलल हुन्छन् है।